सबैजनालाई जय मसीह। आज बिहानी हामी दाउदको गहिरो विश्वासको विषयमा हेर्नेछौँ र पहिलो शमूएल 17:37 भन्छ, सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। आमेन। यहाँनिर हामी दाउदको जीवनमा एउटा घटना घटेको छ अनि जुन घटना चाहिँ हामी सबैलाई थाहा छ। जब गोलियत भन्ने एकजना पलिस्ती जसको उचाइ है अनि उसको हाइट भनौँ त्यो चाहिँ कति थियो भन्दा 9 फिटभन्दा अग्लो थियो भनेर ऊ बताएको छ। अनि उसले चाहिँ हर समय हर दिन प्रत्येक दिन चाहिँ के गर्थ्यो भने आफ्नो छाउनीमा निस्केर चाहिँ इजरायली जातिलाई उसले न्यु खोज्ने गर्दथ्यो, लडाइँको लागि बोलाउने गर्दथ्यो। तर यहाँनिर उसको त्यो एकदमै ठुलो जिउ देखेर होइन, एकदम बलियो मान्छे त्यहाँ देखेर, अग्लो मान्छे त्यहाँ देखेर चाहिँ इजरायलीहरू चाहिँ त्यहाँ डराएको छ अनि इजरायलीहरू चाहिँ पछि हटेको छ त्यो समयमा। तर दाउद जब त्यहाँ पुग्छ उसले के गरेको छ अथवा के भनेको छ भने चाहिँ म यो व्यक्तिसँग लड्छु, म यो पलिस्तीसँग चाहिँ लड्नु जान्छु अनि म उसलाई चाहिँ हराएर विजय भएर आउँछु भनेर त्यहाँ बताएको छ। अनि अहिले पढिएको पदमा भनेको छ कि सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। उसको विश्वास कति गहिरो। ऊ एउटा गोठालो थियो अनि ऊ दिनहुँ आफ्नो भेडाहरूलाई चराउनु लाँदाखेरि उसले सिंह र भालुदेखि उसको सामना हुने गर्दथ्यो। अनि त्यो समयमा पनि परमेश्वरले चाहिँ उसलाई त्यो सिंहदेखि त्यो भालुदेखि बचाउनुहुन्थ्यो, उसलाई बचाउनुहुन्थ्यो, उसको जति भेडा बाख्राहरू थियो सबैलाई बचाउने गर्दथ्यो। यसै कारणले गर्दा उसकोमा त्यो विश्वास थियो कि यो पलिस्ती चाहिँ केही पनि होइन, यो पलिस्ती उचाइ जति नै अग्लो किन नहोस्, चाहे किन शक्तिशाली किन नहोस्, तर मेरो परमेश्वर जुन परमेश्वरले चाहिँ मलाई हर दिन बचाउनुहुन्छ उही परमेश्वरले चाहिँ मलाई यो पलिस्तीको हातबाट पनि बचाउनुहुनेछ भन्ने उसको ठुलो विश्वास त्यहाँनिर हामी देख्दछौँ। अनि जब हामी भजन 50:15 हेर्छौँ त्यहाँ लेखिएको छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। यो पद अनुसार हामीले दाउदको जीवनमा जब हेर्छौँ नि, दाउदले त्यही काम गरेको छ। उसले सङ्कष्टको दिनमा, जुन समय चाहिँ आज इजरायली जातिहरू चाहिँ सङ्कष्टमा परेको थियो, त्यो समयमा चाहिँ उसले परमेश्वरलाई पुकारेको छ अनि परमेश्वरले चाहिँ उसलाई त्यो सङ्कष्टबाट छुटाउनु भएको छ। केवल उसलाई मात्र नभएर इजरायली जातिलाई पनि छुटाउनु भएको छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको महिमा भएको छ। जब हामी पद 50 हेर्छौँ, त्यहाँनिर चाहिँ 50 ख खण्डमा के लेखिएको छ भन्दा, अब आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे भनेर बताएको छ। हिर्काएर लडाए र मारे भनेको छ। उसले केले चाहिँ हिर्कायो भन्दाखेरि उसकोमा एउटा घुयेँत्रो थियो अनि उसले सानसानो चिल्लो चिल्लो ढुङ्गा, 5वटा चिल्लो चिल्लो ढुङ्गा उसले टिपेको थियो। तीमध्ये एउटा ढुङ्गाले चाहिँ त्यहाँ गोलियतलाई उसले हिर्काएर चाहिँ लडाएको छ अनि मारेको छ। किन भन्दा चाहिँ उसले चाहिँ गोलियतलाई ठुलो देखेको थिएन, तर उसले चाहिँ परमेश्वरलाई ठुलो देखिराखेको थियो। अनि उसको आफ्नो गहिरो विश्वास चाहिँ के थियो भने यो व्यक्ति, यो पलिस्ती चाहिँ केही पनि होइन, तर मेरो परमेश्वर है सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ साँच्चै दाउद चाहिँ परमेश्वरको हृदयको मानिस बनेको हुनसक्छ। परमेश्वरले उसलाई चुन्न भएको। हामी पनि आजको यो पाठ अनुसार साँच्चै दाउद चाहिँ हामी बन्न सकौँ। हामी पनि परमेश्वरप्रतिको हाम्रो विश्वासलाई, हाम्रो भरोसालाई चाहिँ गहिरो गहिरो बनाउँदै हामी जानुपर्छ। हाम्रो परिस्थितिहरू, हामी विभिन्न प्रकारको सङ्कष्टमा पर्दाखेरि पनि आज पछि हट्ने होइन, तर परमेश्वरलाई चाहिँ पुकारा गर्नेहरू बन्न सकौँ, ताकि परमेश्वरले जसरी दाउद र इजरायली जातिलाई छुटकारा दिनुभयो त्यसरी नै उहाँले पनि हाम्रो परिस्थितिबाट हामीलाई छुटकारा दिनुहुन्छ अनि हाम्रो जीवनबाट उहाँले महिमा लिनुहुन्छ। परमेश्वरले यो पाठबाट हामी प्रत्येकलाई आशिष गर्नुभएको होस्। आमेन। जय मसीह।